Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। जेनजीको आन्दोलनपछि अहिले चुनावी सरकारलाई लिएर विभिन्न पार्टीहरू बिचमा एकता गर्ने चाहिँ एक किसिमको लहरै चलेको अवस्था छ। अहिले पुराना पार्टीहरू र नयाँ पार्टीहरूको बिचमा कसले चाहिँ यो चुनावमा बढी सिट ल्याउने र कसरी चुनावी रणनीति बनाउने भन्ने बारेमा व्यापक छलफल भइरहेको अवस्था छ। अहिले नयाँ पार्टीको रूपमा उदाएको कुलमान, रवि लामिछाने र बालेनको एउटा पार्टीहरूको बिचमा एकता भएको छ भने यसलाई देखेर पुराना पार्टीहरू काङ्ग्रेस एमाले के गर्ने भनेर आफ्नो रणनीति बनाउँदैछन्। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हामीले यो कार्यक्रममा निम्ताएका छौँ। दिनेशजी, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले मार्केटमा के हल्ला छ भने नि, चुनाव त अब फागुन 21 गते हुने भनेर भनिएको छ होइन। अब सबै पार्टीहरूको चहल पहल छ। काङ्ग्रेस एमाले भनौँ न, अब उनीहरू पनि के छन् भन्दाखेरि माओवादी लगायतका पार्टीहरूले आज समन्वय पार्टीको लास्ट आफ्नो लिस्ट बुझाउने दिन थियो, सबैले बुझाएका छन्। अब चाहिँ यसो हेर्दाखेरि चुनाव होला होला जस्तो पनि छ। र यो चुनावको विषयलाई लिएर अहिले नयाँ शक्तिको रूपमा रहेको रवि लामिछाने जो जेलबाट भर्खरै निक्लिनुभयो, धरोटीमा उहाँ छुट्नुभयो र उहाँले बाहिर निक्लिनु यति सक्रियता देखाउनु भएको छ कि बालेनदेखि लिएर कुलमानदेखि लिएर सबैसँग एकता गर्नुभएको छ चुनावी गठबन्धनको लागि। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब एउटा के देखियो भने यो डिपोलराइजेसनको स्थिति बन्दैछ, पोलिटिक्स नेपालको चाहिँ पोलराइजेसनको बाटोमा जाँदैछ। अब यो नेपाली राजनीतिको एउटा दुर्भाग्य हो कि एउटा व्यक्ति जसलाई चाहिँ सर्वोच्च अदालतले तत्काल प्राप्त प्रमाणको आधारमा दोषी मानिसकेको छ, किनभने थुनामा पठाउनको लागि जुन 67(1) को जुन बन्दोबस्त छ संहिताको, त्यसले के भन्छ भने तत्काल प्राप्त प्रमाणबाट दोषी देखिएमा थुनामा पठाउनु पर्नेछ भनेपछि सर्वोच्च अदालतले नै तत्काल प्राप्त प्रमाणको आधारमा दोषी मानेको छ। अहिले चाहिँ उनी सर्वोच्च अदालतको आदेश विपरीत उच्च अदालतले फेरि आदेश जारी गर्यो, धरौटी तिरेर चाहिँ थुनामुक्त गर्ने, तर उनको चाहिँ त सफाइ पाएको स्थिति त होइन। गम्भीर मामिलाहरू उनको बारेमा विचाराधीन छ, चार चारवटा पाँच पाँचवटा अदालतमा सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधका मुद्दाहरू छन्, उहाँको पासपोर्टको इस्यु छँदैछ। भनेपछि के छ भने अब त्यस्तो व्यक्तिले अहिले नेपालको राजनीतिको नेतृत्व लिँदैछ। अब योभन्दा ठुलो दुर्भाग्यको कुरा अर्को केही पनि हुन सक्दैन। यो राष्ट्रकै लागि दुर्भाग्य हो। यो के म्यासेज दिन्छ इन्टरनेसनल कम्युनिटीमा कि नेपालको राजनीतिक दरिद्रता, त्यहाँको नागरिकहरूको एउटा बौद्धिक दरिद्रता, नैतिक स्तर पनि देखाउँछ नि त। एउटा चाहिँ अभियुक्तले जो सफाइ पाएको छैन, जो चाहिँ एउटा धरौटीमा रिहा भएको छ, धरौटीमा रिहा भएको पनि चाहिँ के हो भने अब प्रधानमन्त्री भइसकेकै व्यक्तिले के भन्छ भने त सेटिङको आधारमा छोडेको भन्छ होइन। तर जे होस्, सर्वोच्च अदालतले थुनामा पठाएको थियो, उच्च अदालतले थुनामुक्त गरेको छ भनेपछि गम्भीर प्रश्नवाचक चिन्ह त छ।
अब सुन्नुहोस्, ठिक छ, तपाईँले भनेको कुरा ठिक छ।
अब यस्तो
अब यो त जेसुकै भए पनि नि चुनाव त इनकेस चुनाव, तपाईँलाई पहिले यो प्रश्न सोधौँ न। अब यो तिनवटा मान्छेहरू भनौँ न अहिले मेन चाहिँ यिनीहरू मिल्यो भने यिनीहरूले आउने संसदीय चुनावमा जित्ने सम्भावना कतिको छ र कति सिट ल्याउँछ जस्तो तपाईँलाई लाग्छ, अथवा यिनीहरू पुरै जनताबाट तिरस्कृत हुन्छन्, के लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ जनतामा विवेक छ, विवेक शक्ति, जनताको विवेक शक्तिलाई चाहिँ हामीले ट्रस्ट गर्नुपर्छ र नेपाली जनतामा एउटा एक किसिमको राजनीतिक विश्राम पनि छ, उनीहरूले बुझ्दछन्। यो चाहिँ के हो भने जसरी यो अप्राकृतिक रूपमा रहस्यमय तरिकाले बेमेलका शक्तिहरूलाई जसरी जोड्ने काम भएको छ, यो चाहिँ अर्ग्यानिक होइन, यो चाहिँ नेचुरल छैन, यो स्वाभाविक छैन। यसको पछाडि अब कुनै धेरै ठुलो खेल हुन सक्छ, यो मुलुकलाई एउटा दुर्घटनामा लैजाने खेल हुन सक्छ। किनभने यी जुन पात्रहरू हुन् यी सबै कोही रहस्यमय पात्रहरू छन्, कोही चाहिँ गम्भीर मामिलामा उनीहरूलाई चाहिँ उनीहरूको विचाराधीन छ, कोही चाहिँ अब भ्रष्टाचारको बारेमा उनको तमाम किसिमको आरोपहरू छ। भन्दाखेरि के हो भने र एकदमै महत्त्वाकांक्षी पात्रहरू हुन् यिनीहरूसँग कुनै एउटा टेस्टेड, कुनै यो चाहिँ क्रेडिबल पात्रहरू होइन, विश्वसनीय पात्रहरू होइन। त्यस कारण यसले एउटा चाहिँ मुलुकमा गम्भीर दुर्घटना निम्ताउन सक्छ। र मलाई के लाग्छ भने जसरी यो चाहिँ हौवा पिटिएको छ, कि यिनीहरूले अब धेरै सिट ल्याउँछन्, बहुमत ल्याउँछन् भन्ने होला।
बहुमतै ल्याउँछन् भन्ने छ भन्नु न।
मलाई चाहिँ त्यो लाग्दैन। मलाई के लाग्छ भने यो चाहिँ सोडा वाटर जस्तो हो। सोडा वाटर चाहिँ के हुन्छ भने धेरै बेर टिक्दैन। यो सोडा वाटरको राजनीति चाहिँ धेरै टिक्दैन।
तपाईँ आज बुद्धिजीवीको हिसाबले अब यो त भोलि पार्टी हुन्छ, चुनाव हुन्छ, सबैले लड्न पाउँछन् होइन, जनतालाई के भन्नुहुन्छ? यिनीहरूलाई भोट हालेर जिताउनुपर्छ नयाँ शक्तिलाई भन्नुहुन्छ कि के भन्नुहुन्छ यिनीहरूको हकमा चाहिँ, कि तिनजनाको हकमा के?
होइन, अब यो होइन, अब एउटा केस होइन, अब अहिले मिडियाबाट चुनावकै प्रचार त नगरौँ, तर
होइन, अब चुनावमा गयो नि त भोलि, किन तपाईँ हामी त भोटर हौँ, मतदाता हौँ, किन भोलि त सरकारको कुरामा त हामीले भन्न पायौँ नि त, कसलाई जिताउनुपर्छ त भन्न पायौँ नि सर।
होइन ठिक छ, ठिक छ। तर मेरो विचारमा तर मेरो विचारमा यो चाहिँ मुलुकको लागि दुर्भाग्यजनक हुन्छ। यस्तो किसिमको चाहिँ तत्त्वहरू, शक्तिहरू जो अस्वाभाविक रूपमा मिलेका छन्, यिनीहरूलाई कसले मिलाइदिएको, किन मिलाइदिएको, यसको पछाडिको उद्देश्य के हो भन्ने कुरा चाहिँ यो बडो भन्न गाह्रो छ। त्यस कारण के छ भने यसले मुलुकको राजनीतिलाई, स्थायित्वलाई, मुलुकको चाहिँ राष्ट्रिय स्वार्थलाई धेरै ठुलो
यसले फाइदाजनक गर्दैन भने तपाईँको निष्कर्ष हो।
गर्दैन, यसले चाहिँ गम्भीर दुर्घटनामै लैजान्छ भन्ने मेरो प्रारम्भिक बुझाइ छ।
अब सुन्नु, अहिले सुशीला कार्कीको सरकार छ होइन, तपाईँलाई थाहा छैन जेनजीको यत्रो भनौँ न आन्दोलन भयो, सारा चिज भयो, त्यसैबाट बनेको हो यो। सरकारले जनताको जुन आक्रोश छ, जुन निराशा छ, यसलाई कसरी सम्बोधन गरिरहेको छ, के लाग्छ तपाईँलाई? लगभग अब 3 महिना त सकिसक्यो, अब 2 महिना लगभग बाँकी छ।
होइन, अब यो के हो भने अब पहिलो कुरा होइन, कस्तो हो भने यसले यो सरकारले चाहिँ एउटा अब गुड गभर्नेन्सको सुरुवात गर्नु पर्थ्यो।
यो सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ भने कि
कमसेकम चाहिँ एउटा मुलुकमा एउटा सरकार छ, त्यसले चाहिँ एउटा गुड गभर्नेन्सको लागि कमिटेड छ भन्ने एउटा स्ट्रङ म्यासेज दिनु पर्थ्यो। अब अहिले चाहिँ के देखियो भने गभर्नेन्स भन्ने नै देखिएन, मिनिमम लेभल अफ गभर्नेन्स पनि देखिन लागेको छैन। मुलुक चाहिँ के हो भने दण्डहीनताको, अराजकताको शिकार भएको छ। आर्थिक रूपमा चाहिँ के छ भने यति धेरै महँगी बढेको छ, अव्यवस्था यति धेरै देखिन्छ र उहाँको यो सरकारका मन्त्रीहरू कोही कसैको डिसिप्लिनमा छैन, कोही को कसैको एउटा चाहिँ एउटा क्याबिनेटको एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ त्यो पनि देखिँदैन, एउटा सरकारको एउटा सुसङ्गत पोलिसी पनि देखिँदैन। जस्तो भन्नुहोस् अब यो कुलमानजी नै अब यो चुनावी सरकार हो, चुनावी सरकारमा एउटा के भनिएको थियो भने यो दलको सरकार होइन, दलभन्दा बाहिरका व्यक्तिहरू, चुनाव नलड्ने व्यक्तिहरूलाई यो सरकारमा राख्ने भनिएको थियो। तर अब चाहिँ के छ भने एकजना मन्त्री त ठाडै अब पार्टी खोल्नुभयो, अब अर्को पार्टीमा विलिन हुनुभयो।
अर्को मन्त्री पनि जगदीश खरेल पनि स्वतन्त्र पार्टीबाट उठ्ने भन्ने हल्ला छ त।
अब अस्तिसम्म उहाँले कस्तो झुटो कुरो गर्दै हुनुहुन्थ्यो भने होइन म त एउटा खालि प्रमुख अतिथिको रूपमा गइदिएको हुँ, अब मलाई जसलाई जुन पार्टीले बोलाए पनि म जान्छु भने होइन होइन होइन।
भनेपछि यो नागरिक सरकार हो, यिनीहरूले
तर एउटा पार्टीको त आज त उहाँ उपसभापति नै हुनुभयो भनेपछि त उहाँको त्यो धोकाधडी त उजागर भयो नि त होइन।
भनेपछि यो नागरिक सरकार जस्तो पनि देखिएन।
अब त्यस कारण त्यो पनि त एउटा बाचा जुन एउटा क्रेडिबिलिटी थियो त्यो पनि त एउटा ध्वस्त भयो नि त
भनेपछि यिनीहरू पनि कुनै दुधले धुवाका मान्छे छैनन्। जसरी पुराना पुराना नेताहरूलाई हामी भन्छौँ नि यिनीहरू भ्रष्टाचारी भए, यिनीहरूले सुशासन कायम गर्न सकेनन् भन्दा यी तिनीहरूभन्दा पनि गतिलो देखिनेवाला छैनन्।
होइन। उसले एउटा एक्ज्याक्टली
तपाईँलाई के लाग्छ?
केही पनि गतिलो देखिएन र यसले कुनै पनि एउटा होप जगाउने, आशा जगाउने एउटा काम गर्न सकेन
भनेपछि सुशीला कार्कीको सरकारलाई तपाईँ के भन्नुहुन्छ, एकदम टु the point भन्नुहोस् न।
होइन। उहाँले चाहिँ त्यो चाहिँ विश्वसनीयता स्थापित गर्न सक्नु भएन, गभर्नेन्स दिन सक्नु भएन। र यो सरकारको तिनवटा म्यान्डेट हो। एउटा म्यान्डेट त के थियो भने जुन 23 गते 24 गतेको जुन घटना घट्यो, दुर्भाग्यजनक घटना थियो, तिनीहरूको एकाउन्टेबिलिटी, उनीहरूको ट्रुथ स्थापित हुनुपर्छ, उनीहरूको लागि चाहिँ एकाउन्टेबिलिटी, जवाबदेही बनाउन सक्नुपर्छ। अब त्यो देखेन। अब 3 महिना बितिसक्यो, अब कोही बयानमा बल्ल बल्ल बयानमा जाने कुरो आएको छ। तर एउटा कुरा के छ भने यो त क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्थ्यो। यो चाहिँ आयोग बनाएर यो चाहिँ झारा टार्ने काम भएको छ। यसको रिपोर्ट कहिले आउला, त्यो रिपोर्ट प्रकाशित होला नहोला, त्यसमा कारवाही होला नहोला भन्ने हुन्छ। तर जुन घटना भयो त्यो त त्यसको त एउटा चाहिँ पुलिस इन्भेस्टिगेसन, क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्थ्यो। यो आयोग भनेको चाहिँ त्यो क्रिमिनल इन्भेस्टिगेसन होइन, त्यसले एउटा ट्रेन्ड मात्रै एनालिसिस गर्ने हो।
भनेपछि जो मान्छे 23 गते मारिए 19-20 जना लगायत अहिले रिपोर्टमा त अब 60-70 जना नागिसक्यो होइन, तिनीहरूको विरुद्धमा त्यतिखेरको सरकारलाई क्रिमिनल उसमा ल्याएर कारवाही गर्नु पर्थ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यस कारण त्यसको चाहिँ कारवाही गर्नुपर्थ्यो।
यो खालि यो अनुसन्धान जुन आयोग जुन बनाएको छ नि त्यो आयोगमा भर पर्ने होइन भन्ने तपाईँको भनाइ हो।
एक्ज्याक्टली। र अब यो आयोगले पनि के छ भने अब खालि समय थप्यो, तर अब यसको रिपोर्ट के दिन्छ, कसरी दिन्छ त्यो हेर्न बाँकी छ। तर मेरो विचारमा त्यो आयोगको रिपोर्ट पनि अब कार्यान्वयन गर्ने कार्यान्वयन होला हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ there is a huge question mark. त्यो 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 पनि एउटा छ। अर्को कुरा के छ भने सुशासनको अनुभूति दिन सक्नु पर्थ्यो, सुशासनको चाहिँ अब अनुभूति दिलाउन सकेको छैन। दण्डहीनता बढ्दैछ, भ्रष्टाचार बढ्दैछ, उहाँका मन्त्रीहरू नै भ्रष्टाचारमा संलग्न भन्ने देखियो र त्यो कुराहरू जस्ता मान्छेहरू मन्त्री बनाइए ती चाहिँ पर्दा पछाडि कहाँबाट नाम प्रस्तावित भएर कसरी आए, होइन?
त्यही त दिनेशजी, यत्रो सुशासनको कुरा गर्यो, यत्रो आन्दोलन भयो, देशको यत्रा सम्पत्तिहरू जले होइन।
हो हो
सुशीला कार्की आफै पनि देशको पूर्व प्रधान न्यायाधीश होइन, उहाँले नै के गर्नु भने सर्वोच्च अदालतमा विचाराधीन भ्रष्टाचार मुद्दा लागेको त्यो शारदाजी एकजना मन्त्री हुन्छ के महिला बालबालिका के मन्त्री होइन, उहाँलाई मन्त्री बनाइदिनु भयो।
हो एक्ज्याक्टली। अब त्यसमा धेरै अरू पात्रहरू पनि त्यो कुनै एउटा राम्रो ट्र्याक रेकर्डका मान्छे छैन।
अनि मेन त उहाँ त अदालतमै विचार दिन्छ नि त भन्न खोजेँ।
एक्ज्याक्टली। अब त्यस्तो खालको अवस्था देखियो भनेपछि एउटा सुशासनको एउटा मिनिमम अनुभूति पनि गराउन सकेन।
मैले सुशीला कार्कीजी पनि सत्तामा नजाउन्जेल चाहिँ यिनलाई कारवाही गर्नुपर्छ भनेर ठुल्ठुलो आवाजमा कराउनु भयो, सत्तामा पुगिसके।
होइन, उहाँले बोल्नु भएको थियो, उहाँले त्यो दिन के बोल्नु भएको थियो, राजीनामा दिएर मात्र हुँदैन, यिनीहरूलाई त तत्काल गिरफ्तार गर्नुपर्छ। त खै त कोही गिरफ्तार भएन, होइन होइन त्यो होइन होइन
अहिले त फेरि नेताहरूसँगै बसेर बकाइदा रूपमा तपाईँहरू चुनावमा आउनुहोस् गर्नुहोस्, हामी भनेको त खालि के यो चुनाव गराइदिने मात्रै हो, तपाईँहरूकै यो सम्पूर्ण राजनीति भनेर त उहाँहरूलाई सुम्पिनु भएको छ त।
एक्ज्याक्टली। अब मुलुकमा एक्ज्याक्टली फेरि के छ भने अब भ्रष्ट व्यक्तिहरूको चाहिँ के छ भने अरू ठाउँमा पनि नियुक्ति हुँदैछ। मान्छेहरू भन्छन् कि लेनदेनको आधारमा नियुक्ति भइरहेको छ भन्ने कुरा पनि बजारमा आएको छ, होइन? त्यस कारण के हो भने सुशासनको पनि गराउन सकेन। अब एउटा कुरा के छ भने अब एउटा निर्वाचनको जुन एजेन्डा छ, अब निर्वाचनको एजेन्डामा अहिलेसम्म पनि हुन त आजदेखि अलिकति माहौल चुनावको तर्फ चाहिँ बढेको छ, तर पनि अहिले पनि मान्छेहरू ढुक्क हुन सकेका छैनन् कि चुनाव हुन्छ नै भनेर। अहिले पनि भन्दाखेरि के छ भने त्यो संशयलाई अहिलेसम्म पनि चिर्न सकिएको छैन।
जस्तो पुराना पोलिटिकल
र अर्को कुरा के छ भने मान्छेहरू यो कुरामा पनि विश्वस्त छैनन् कि साँच्चीकै यो इलेक्सन फ्री एन्ड फेयर हुन्छ कि हुँदैन, धाँधली रहित स्वच्छ चुनाव हुन्छ कि हुँदैन, पारदर्शी ढङ्गले यो प्रोसेस अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामा चाहिँ के छ भने एउटा नेसन चाहिँ आश्वस्त हुन सकेको छैन, नागरिकहरू त्यो कुरामा आश्वस्त हुन सकेको छैन। त्यो पनि के हो भने एउटा डिफिसिट अफ ट्रस्टको अवस्था देखियो नि त।
अब एउटा प्रश्न नि दिनेशजी,
यो लोकतन्त्रमा के हुन्छ भने डिफिसिट अफ ट्रस्ट भनेको खतरनाक कुरा हो। सरकारलाई नागरिकले विश्वास नगर्ने अवस्था हुनु भनेको त्यो पनि एउटा चाहिँ खतरनाक स्थिति हो। हजुर,
जस्तो हिजो जुन आन्दोलन भयो नि जेनजीको, मुख्य रूपमा के को लागि भयो भन्दाखेरि त्यतिखेरका तत्कालीन सरकारका प्रमुखहरू होइन, जस्तो अब नामै लिएर भनौँ न केपी ओली, शेरबहादुर देउवा, झलनाथ खनाल, प्रचण्डदेखि लगाएर माओवादी, काङ्ग्रेस, एमालेका जति पनि थिए नि, उनीहरूको विरुद्धमा एक किसिमको भ्रष्टाचारको चाहिँ ठुलो कुरा उठ्यो, आन्दोलन पनि भयो होइन। र त्यो आन्दोलनले जे जे डिमान्ड गरेका थिए ती चिजहरूको हकमा अहिले चुनाव हुँदा त भोलि फेरि तिनै पार्टीहरू के चुनावमा गयो भने तिनीहरूले जितेर आउन सक्ने सम्भावना देखियो। भनेपछि त यो आन्दोलनको यत्रो धनको क्षति हुनुको त केही अर्थै भएन, कारवाही पनि भएन। भने मतलब यो आन्दोलनको माथिको धोकाधडी के जस्तो लाग्छ?
होइन, मलाई के लाग्छ
त्यत्रा मान्छेहरू मरे 60-70 जना बेकारमा, यो त ज्यान गुमाए जस्तो देखियो, कारवाही पनि हुँदैन, के पनि हुँदैन, के हो यो, के हुन्छ दिनेश यो?
होइन, एउटा त कुरा के गर्नु पर्थ्यो भने सुशासन, होइन, सुशासनको अनुभूति दिनका लागि पहिला यो जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, प्रधानमन्त्री भएका, मन्त्री भएका व्यक्तिहरू छन्, अरू टप पोजिसनहरूमा भएका व्यक्तिहरू छन्, एउटा स्पष्ट रूपमा जनताले देख्ने गरी बुझ्ने गरी उनीहरूसँग अकुत सम्पत्ति छ।
सुशीला कार्की चुकेकै हो भनेर प्रश्न गरेको तपाईँलाई।
अब अकुत सम्पत्ति भनेको चाहिँ के छ भने त्यो एउटा गम्भीर मामिला हो एउटा लोकतान्त्रिक प्रणालीमा। त्यो चाहिँ कस्तो छ भने भ्रष्टाचारको एउटा आधारभूत परिभाषा के पनि हो भने कि तपाईँसँग जुन सम्पत्ति छ त्यो disproportionate to with your income, तपाईँको नोन सोर्स अफ इन्कमभन्दा यदि तपाईँसँग बढी सम्पत्ति छ भने त्यो कसुरजन्य भ्रष्टाचारजन्य सम्पत्ति हो। अब यस्ता त के छ भने मान्छे हेर्नुहोस्, तपाईँको काठमाडौँमा एउटै नेताको 5वटा घर छ, 8वटा घर छ, एउटै चाहिँ मन्त्री भएको व्यक्तिको चाहिँ के छ भने अर्बौँ रुपियाँको सम्पत्ति देखिन्छ।
खोइ यो कारवाही नहुने भयो कि दिनेशजी?
त्यही त त्यो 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 होइन होइन एउटा एउटा होइन
कसले कारवाही गर्ने? हिजो उनीहरू थिए, उनीहरूले कारवाही गर्ने, आज नयाँ नागरिकको सरकार आयो, ऊ पनि कारवाही गर्दैन फेरि,
4 करोड 5 करोडको गाडीमा हिँड्छ, त के हो त्यसको स्रोत के हो? स्पष्ट छ नि त, यो भ्रष्टाचारको पैसा हो, यो चाहिँ राष्ट्रलाई लुटेको पैसा हो, होइन?
त्यो पनि गर्दैन। हामीसँग त्यत्रो सम्पत्ति शुद्धिकरण छ, खोइ त भ्रष्टाचारको त्यत्रो अख्तियार।
सम्पत्ति शुद्धिकरण छ। कसैले पनि एकजना नेतालाई पनि, एकजना पनि नाम चलेको नेतालाई चाहिँ के हो भने उसको सम्पत्तिको छानबिन भएन, उसको चाहिँ जुन चाहिँ उसलाई कारवाहीको दायरामा ल्याइएन, उसको सम्पत्ति जफत गरिएन भनेपछि अब यो त के छ भने कम्प्लिट दण्डहीनता देखियो नि त। भनेपछि त अब यो कस्तो थियो भने एकाउन्टेबिलिटीको एउटा कल्चर सुरु हुनुपर्थ्यो, यो सरकारले कमसेकम सुरुवात गर्नुपर्थ्यो, तर अब केही पनि भएन। अहिले एकदम सजिलो थियो, किनभने एउटा क्रान्तिको म्यान्डेट थियो यसको अगाडि।
त्यसलाई चाहिँ उसले एक्जिक्युट गर्न सक्थ्यो, तर के हो भने केही पनि प्रोसेस अगाडि बढेन। भनेपछि अब यसले फेरि एउटा निराशाको चाहिँ मनोविज्ञान हावी हुँदैछ। अनि यसले गर्दाखेरि फेरि के पनि भयो भने यो पपुलिस्टहरू जो डेलिभर गर्दैनन् तर उनीहरूले चाहिँ इमर्ज हुने मौका पाइरहेछन्, किनभने उनीहरूले त डेलिभर गर्नु छैन, तर हल्ला क्रिएट गरेर मान्छेलाई उत्तेजनामा ल्याउनु छ। हो, त्यस्तो तत्त्वहरूको लागि चाहिँ के छ भने गरिएको छ। फेरि अब के छ भने जस्तो भन्नुहोस् न, अब रवि लामिछाने कुनै सफाइ पाएर छुटेका होइनन्, उनलाई चाहिँ अशोभनीय ढङ्गले उनलाई बालुवाटारमा स्वागत गरियो। त प्रधानमन्त्रीजीले के म्यासेज दिन खोज्नुभयो? एउटा अभियुक्तलाई भेट्न हुन्छ? एउटा चाहिँ उहाँको बहालवाला मन्त्री चाहिँ के छ भने त्यो पार्टीमा चाहिँ के छ भने सामेल भएको छ, विलीन भएको छ, होइन?
उहाँमाथि अन्याय भएको थियो अरे के, पुरानो सरकारले अन्याय गरे रे, जबरजस्ती ठगी मुद्दा चलाए रे।
होइन,
उहाँको त पहिलेदेखि त्यही थियो त अहिलेको प्रधानमन्त्री कि सुशीला कार्कीजीको भनाइ।
होइन, ठिक छ, ठिक छ, त ठिक छ, तर हो त्यो कुरा त
त्यसले गर्दा अब उहाँ प्रधानमन्त्री हुनुभयो।
होइन, यो कुरा कसले बोल्ने हो? यो यहाँ यो प्रतिशोध थियो, यो झुटो मुद्दा थियो भने यो कुरा त अदालतले बोल्नु पर्यो नि त।
अनि सुशीला कार्कीको कुरा यस्तो छ भन्न खोजेँ,
आखिर हामीले ट्रस्ट गरेको इन्स्टिट्युसन
उहाँ न्यायाधीश भए हुनाले, पूर्व प्रधान न्यायाधीश भए हुनाले उहाँले बोल्दै होला नि त।
होइन, प्रधान न्यायाधीशले त झन् बोल्नु पर्यो नि त। अदालती प्रक्रियाद्वारा निर्दोषिता स्थापित हुनु पर्यो। अदालती मैले कसैले यो निर्दोष हो दोषी हो भन्न पाउँदैन नि। You are guilty or not guilty भन्ने एकमात्र इन्स्टिट्युसन भनेको त्यो अदालत हो। अदालतले he is not guilty, he is innocent भनेर बोल्नु पर्यो नि त, बोलेको छैन नि त। नबोलिकन ऊ चाहिँ सफाइ पाए जस्तो भएन। उहाँको बहालवाला मन्त्री चाहिँ उहाँलाई चाहिँ के छ भने पार्टीको अध्यक्ष मानेर उपसभापति हुँदैछ। योभन्दा अर्को अनैतिकताको अर्को नमुना के हुनसक्छ? योभन्दा अर्को कुशासनको नमुना के हुनसक्छ? यो सरकार चाहिँ के छ भने सुशासनको नारामा बसेको होइन। उहाँका अरू मन्त्रीहरू पनि त्यही पार्टी अन्तर्गत चुनाव लड्ने छन्, लड्न जाँदैछन्, तयारी हुँदैछ भन्ने पनि बाहिर आएको छ। उहाँको एउटा राजनीतिक दलको कार्यालयमा एकजना बहालवाला मन्त्रीले त गएर भाषण यस्तो गर्नुभयो, मानव उहाँ त्यो पार्टीको चाहिँ उम्मेदवार हुनुहुन्छ र चुनावी भाषण गर्दै हुनुहुन्छ भन्ने म्यासेज दिनु हो। भनेपछि यो के म्यासेज दिन खोजेको
पुरानो सरकारभन्दा पनि झन् खराब भयो।
होइन? अब यो त म त आफै यति निराश भएँ यो सबै कुराले होइन। उहाँको बहालवाला मन्त्रीले एउटा व्यक्ति चाहिँ के हो भने सफाइ पाएको छैन, त्यसलाई नेता मानिरहेछ। ऊ चाहिँ सर्वोच्च अदालतले उसलाई प्रथम दृष्टिमै दोषी मानिसकेको छ। उसको तत्काल प्राप्त प्रमाणले दोषी थुना पठाउने भनेको त जस्तो संसदीयको भाषा तपाईँ त लयर हुनुहुन्छ, पढ्नुभएको छ नि, तत्काल प्राप्त प्रमाणबाट यदि चाहिँ दोषी देखिएमा थुनामा पठाउनु पर्नेछ।
उहाँले आफ्नो बिगो स्वीकार गर्नुभयो अरे के,
अनि र त्यसमा अन टप अफ that होइन, अन टप अफ that चाहिँ के हो भने उहाँले चाहिँ आफ्नो अपराध स्वीकार गरेर धौटीमा छुट्नुभयो। भनेपछि त्यो पनि विबन्धित भयो नि। अनि त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने बालुवाटारमा स्वागत गरिन्छ र उहाँको बहालवाला मन्त्री चाहिँ के छ भने त्यो पार्टीमा चाहिँ जोइन गर्छ र उपसभापति बन्छ, उनलाई नेता मान्छ।
तपाईँ भने यो सबै गलत हो, त्यो गर्न पाइँदैन। उहाँ सुशीला कार्कीजीले पनि सुशासनको उही गफ मात्रै हाँक्नुभयो, व्यवहारमा चाहिँ केही पनि गर्नु भएन भने तपाईँको निष्कर्ष हो।
अनि के गर्नुभयो त? होइन, एकदमै यो त गम्भीर रूपमा आपत्तिजनक छ।
तपाईँलाई के लाग्छ दिनेशजी, तपाईँ यति लामो समयसम्म वकालत पेसामा पनि हुनुहुन्छ होइन, यत्रो मिडियामा आएर पनि बोलिराख्नु भएको छ, सबै कुरा तपाईँले देख्नु भएको छ होइन, भने मतलब राजनीति कसरी अगाडि बढिरहेको छ, यत्रो जेनजीको आन्दोलन भयो होइन, अब नेताहरू भागारे भागको सिचुएसन भयो, सम्पत्तिहरू जले। मैले अबको राजनीति के छ, यो यसबाट केही विकास आउँछ जस्तो लाग्छ तपाईँलाई कि यो एउटा चक्रव्यूहमा फसे जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अब एउटा कुरा त अब चुनाव हुन्छ कि हुँदैन भन्ने
मुलुक राम्रोतिर जान्छ कि झन् खराब बाटोतिर जान्छ भन्न खोजेँ के?
होइन, मैले राम्रो हुने अलि लक्षण देखिएन। झन् चाहिँ के छ भने खराब शक्तिहरू जम्मै पोलराइज भएको जस्तो देखियो। अब एउटा कस्तो देखियो भने अपराधलाई नै ग्लोरिफाई गर्ने एउटा ट्रेन्ड देखियो, त्यो खतरनाक हो। त्यो त समाज एउटा हाम्रो समाज नै सामूहिक रूपमा एउटा सुसाइडको बाटोमा गइरहेको जस्तो पो देखिन्छ। तपाईँ चाहिँ के छ भने अपराधलाई नै तपाईँले ग्लोरिफाई गर्न थाल्नुभयो भने, त्यसलाई नै राष्ट्रको नायक हो भनेर महिमामण्डित गर्न थाल्नुभयो भने त्यो मुलुकको कुनै भविष्य छ? त्यो लोकतन्त्रको कुनै भविष्य छ? त्यो राष्ट्रको कुनै भविष्य छ? त्यो समाजको नैतिक स्तर के हो जसले चाहिँ के छ भने एउटा अपराधीलाई नेता मान्छ, त्यो अपराधीलाई चाहिँ के छ भने साराले महिमामण्डित गर्छन्, त्यो अपराधीलाई चाहिँ के छ भने बाहरवाला मन्त्रीदेखि लिएर सबैले जय जयकार गर्छन् भनेपछि त्यस्तो समाज र राष्ट्रको कुनै भविष्य हुन्छ? अलिकति नैतिकताको स्तर पनि हुनु पर्यो नि। लोकतन्त्र भनेको नैतिकतामा आधारित प्रणाली हो, यो हाई एउटा मोरल सिस्टम हो, मोरालिटीमा टेकेको हुन्छ। यदि लोकतन्त्रमा नैतिकता छैन भने त्यो चाहिँ डिके भएर जान्छ, ध्वस्त भएर जान्छ। अहिले के देखियो भने अपराधको राजनीति देखियो, अपराधलाई महिमामण्डित गर्ने राजनीति देखियो। यो त एउटा कलेक्टिभ सुसाइडको बाटोमा हामी गइरहेछौँ।
You are heading toward disaster. र यस्तोबाट चाहिँ के छ भने अब तपाईँ के छ भने जनताको पैसा, गरिबहरूको पैसा, गरिबीको रेखा मुनि रहेका नागरिकहरूको पैसा ठग्नुहुन्छ र तपाईँले नै सुशासनको कुरा गर्नुहुन्छ। योभन्दा ठुलो हिपोक्रेसी, योभन्दा ठुलो पाखण्ड, योभन्दा ठुलो चाहिँ के छ भने धोखाधडीहरूको के हुनसक्छ? यो त राष्ट्रमाथि गरिएको गम्भीर धोखाधडी होइन र? अनि यसले के निकास दिन्छ? यसले के सुशासन दिन्छ? के लोकतन्त्र अगाडि बढाउँछ?
अबको राजनीति कसरी अगाडि बढ्नु पर्थ्यो यसलाई अन्तमा भन्नुहोस् त। अब हामीसँग समय पनि सकिसकेको छ,
अब मेरो विचारमा राजनीति कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि अफकोर्स यसमा चाहिँ होइन, पहिला कुरा त राजनीतिमा एउटा नैतिक धरातल हुनु पर्यो, नैतिकतामा टेक्नु पर्यो।
के हुनु पर्थ्यो भन्न खोजेँ?
त्यसको चाहिँ जुन बेसिस हो हाई मोरल इन्टिग्रिटी हुनु पर्यो र यो चाहिँ अपराध र अपराधलाई चाहिँ महिमामण्डित गर्नु भएन र त्यस्तो फोर्सेसहरूको बिचमा चाहिँ युनिटी हुनु पर्यो। इन्टेलेक्चुअल्सहरू, सिभिल सोसाइटीका चाहिँ स्ट्रङ मान्छेहरू, त्यस्तो व्यक्तिहरू आउनु पर्यो। अब यहाँ त के देखियो भने अब अहिले पब्लिक स्पेस नै श्रिङ्क भइरहेको छ। यस्तो चाहिँ के छ भने यो एआईदेखि लिएर अल्गोरिजम लिएर यसरी चाहिँ यो पब्लिक डिबेटलाई, डिस्कोर्सलाई अहिले चाहिँ श्रिङ्क गरिँदैछ, त्यसलाई चाहिँ कुण्ठित गरिँदैछ। अहिले मैले त के देखिरहेको छु भने नेपालमा सोसल फासिज्म चाहिँ इमर्ज हुँदैछ। यो सोसल मिडियाको यो चाहिँ खतरनाक ढङ्गले यसको मिसयुज हुँदैछ र एउटा खास किसिमको व्यक्ति र प्रवृत्तिलाई चाहिँ के छ भने एउटा चाहिँ हिरोको रूपमा, नेसनको अब यो नै मसिहाको रूपमा चाहिँ प्रोजेक्ट गरिँदैछ। अब यसले गर्दाखेरि के छ भने कमन मान्छेको त माइन्ड वास भइरहेको छ र उनीहरूलाई के लाग्छ भने यही नै सत्य हो, माइन्ड कन्ट्रोल गरिएको छ। र यो सोसल मिडियाहरूमा पनि करोडौँ करोडौँ रुपियाँ चाहिँ के छ भने त्यसमा इन्भेस्ट गरिएको छ। यो त्यसै भएको छैन। यो जसरी चाहिँ के छ भने मान्छेहरू पालेर राखिएका छन्, दिनभरि उनीहरूको कामै त्यही हुन्छ र त्यसलाई चाहिँ के छ भने त्यसैलाई चाहिँ सेयर गर्ने, सेयर गर्न लगाउने, यो जुन त्यसले गर्दाखेरि के हो भने अब तपाईँले एउटा सेन्सिबल एउटा डिबेट डिस्कोर्स क्रिएट गर्न खोज्नुभयो भने तपाईँले किनारीकृत गरिन्छ, तपाईँमाथि भल्गर किसिमले चाहिँ के छ भने एट्याक गरिन्छ। आज चाहिँ के छ भने सोसल मिडियामा चाहिँ अनसोसल एलिमेन्टहरूले कब्जा जमाएका छन्, एन्टी डेमोक्रेटिक एलिमेन्टहरू, फासिस्ट एलिमेन्टहरू, जसले गर्दाखेरि त्यो डेमोक्रेसीको लागि कन्ड्युसिभ एटमोस्फियर होइन। त्यस कारण के छ भने म यही भन्छु कि the bad elements are well connected र good people are also came out. Opinion लिडरहरू अगाडि आउनु पर्यो, इन्टेलेक्चुअल्सहरू अगाडि आउनु पर्यो, सेन्सिबल डिबेटहरू हुनु पर्यो र एउटा चाहिँ ब्याड पोलिटिक्सको ठाउँमा गुड पोलिटिक्स चाहिँ को चाहिँ सुरुवात गर्नु पर्यो।
हुन्छ दिनेश, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई आफ्नो महत्त्वपूर्ण विचार धेरै धन्यवाद। Thank you so much.
Thank you so much, thank you so much.
The Alpha Talk with Rajesh Kafle.